अध्यक्ष पीडी शेर्पाज्यू, आजको सभामा उपस्थित पार्टीकी उपाध्यक्ष श्रीमती छेत्रीज्यू, पार्टीको सल्लाहकार पीपी शर्माज्यू, पार्टीको सल्लाहकार विमल खरेलज्यू अनि अन्य पार्टीका उपाध्यक्षज्यूहरू, सोरेङ जिल्लाका जिल्ला कार्यकारिणी परिषदका सम्पूर्ण लिडर्सहरू, चारवटा निर्वाचन क्षेत्र रिन्चेनपोङ, सोरेङ च्याखुङ, जोङ सालगारी अनि दरन्ते निर्वाचन क्षेत्रका पार्टीको एसीसी प्रेसिडेन्टहरू, एसीसीका अन्य लिडर्सहरू अनि लिडर्स काउन्सिलका सदस्यहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुरा राख्ने पालो लिएर यहाँ समक्ष उपस्थित छु। र आज सिटिजन एक्सन पार्टीको कार्यकर्ता सभा हो र यो सभाको उद्देश्य भनेको यो जिल्लाको, सोरेङ जिल्लाको सिटिजन एक्सन पार्टीको जति कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले लिडर्स काउन्सिलमा समावेश गरेको छौँ र लिडर्स काउन्सिल पार्टीको संविधान अन्तर्गत, सिटिजन एक्सन पार्टीको संविधान अन्तर्गत हामी पार्टीको सबै कार्यकर्ता लिडर्स काउन्सिलमा हामी समेट्छौँ र उहाँहरूको अर्डर अस्ति वितरण भएको थियो र आज उहाँहरूलाई पार्टीको तर्फबाट शपथ गराउने अनि उहाँहरूको कामको जिम्मेवारी दिनको निम्ति आज हामी उपस्थित छौँ। र सोरेङ जिल्लाका सम्पूर्ण लिडर्स काउन्सिलमा छनौट हुनुहुने पार्टीका कार्यकर्ताहरूलाई हार्दिक बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। तपाईँहरूको सक्रियताले अब यस जिल्लामा सिटिजन एक्सन पार्टीको कार्यक्रम तीव्रताको साथमा अघि बढ्नेछ। सिटिजन एक्सन पार्टीमा अन्य यस जिल्लाका नागरिकहरूलाई तपाईँले पार्टीसँग जोड्नुहुनेछ र सिटिजन एक्सन पार्टीको नीति, सिद्धान्त, कार्यक्रम अनि यो सरकारले, वर्तमान सरकारले, एसकेएम सरकारले सिक्किमलाई बर्बाद गरेको कुराहरू जनमानसमा प्रत्येक घर घरमा पुर्याउनुहुनेछ भन्ने मलाई पुरा विश्वास छ र यो विश्वासको साथमा तपाईँले आज शपथ गर्नुभएको छ र शपथ लामो छ र शपथको कुराहरू एक दुईवटा कुरामा तपाईँलाई फेरि स्मरण गराउन चाहन्छु। र यो शपथमा तपाईँले शपथ गर्नुभएको छ कि यहाँ भनिएको छ, म भारतको संविधानले दिएको अधिकार, लोकतान्त्रिक मूल्य र पार्टीको संविधानले निर्देशित गरेको मार्ग अनुसार अनुशासित, इमान्दार र जिम्मेवार भएर कार्य गर्नेछु। यो शपथ हो। अनि यो शपथमा के भनेको छ भने भारतको संविधानले दिएको अधिकार, हेर्नुहोस् है त, भारतले दिएको संविधानले दिएको अधिकारलाई कार्यान्वयनमा ल्याउने कुराहरू यहाँ गरेको छ। हाम्रो विपक्ष नेता, पार्टीको नेताहरू, केही नेताले दुई पार्टीमा अस्ति जोइन गर्यो। उहाँहरूको म मिडियामा उहाँहरूको बाइटहरू सुन्दै थिएँ, भाषणहरू गएकै गरेको जस्तो पनि लाग्छ, बेला बेला देख्छु। उहाँले के भन्नुहुन्छ, म आफ्नो लागि कहाँ जोइन गरेको होला रुलिङमा, म त जनताको लागि, जनताले दुःख पायो, मेरो जनताको काम भएन, मलाई भोट दिनेको घर बनिएन, मलाई सहयोग गर्नेको बिल पाएन, मलाई सहयोग गर्नेको नोकरी खाइदियो सरकारले, त्यस कारणले गर्दाखेरि मलाई सहयोग गर्नेलाई, इम्प्लोइहरूलाई भिक्टिमाइज गरिदियो अनि जनताको लागि भनेर भन्छ। अनि उहाँहरू नेता चाहिँ, अनि उहाँको स्टेटमेन्ट त्यो छ, तर रियल कुरा अर्कै हो, के को लागि गएको, जनताको लागि के हो भन्ने कुरा। तर सिटिजन एक्सन पार्टीको सबै नेताले बुझ्नुपर्छ, आज लिडर्स काउन्सिलले शपथ गरेको छ कि संविधानले दिएको अधिकारको रक्षा गर्ने चाहिँ आज शपथ लिएको। अनि संविधानले चाहिँ यो एसकेएम पार्टीकोले मात्रै पाउनुपर्छ नोकरी, एसकेएम पार्टीकोले मात्रै सहुलियत पाउनुपर्छ, बीजेपी पार्टीकोले मात्रै सहुलियत पाउनुपर्छ, अरूले चाहिँ पाउनु हुँदैन चाहिँ भारतको संविधानले भनेको छैन। अनि यसो भन्ने नेताहरूलाई ठिक पार्ने पार्टी चाहिँ सिटिजन एक्सन पार्टी हो। हाम्रै पार्टीकोले मात्रै पाउँछ भन्ने। अहिले सिक्किममा फेरि अर्को पार्टी पनि छन्, हाम्रो पार्टीमा अहिले सुरक्षित हुन्छ, अरूमा गयो भने चाहिँ जेसुकै हुन्छ, त्यस्तो हुन्छ भारतको संविधान। एक नम्बर त भारतको संविधानले दिएको अधिकारको कुरा, अर्को लोकतान्त्रिक मूल्य, डेमोक्रेटिक भ्यालुज, प्रजातन्त्र डेमोक्रेसी त्यति बेला बाँच्छ जब विपक्ष पार्टी छ भने प्रजातन्त्र बाँच्छ, नत्र प्रजातन्त्र मर्छ, प्रजातन्त्र सकिन्छ, मासिएर जान्छ।
यही एसकेएम पार्टी हिजो अपोजिसनमा हुँदाखेरि गाउँ गाउँमा जाँदाखेरि रुलिङ पार्टीको झन्डा लगाइरहेको घरमा चाहिँ उसको झन्डा, रुलिङ पार्टीको झन्डा फ्याँकेर आफ्नो पार्टीको झन्डा लाउँदा उहाँले के घोषणा गर्छ? प्रजातन्त्र बचाउन आएको भन्थ्यो। अनि उसको सरकार आज छ, जनताले होला त नि प्रजातन्त्र बचाउन आएछ भनेर भोट दिएर सत्तामा ल्यायो, 32मा 30 सरकार छ। अहिले हेर्नुहोस् त, यहाँ कार्यकर्ता सभा गर्न आएको अघि नै यहाँ कराउँदै कराउँदै खैरे भन्छ। अब हामी हात्ती ढुङ्गामा सभा गर्दैछौँ रिन्चेनपोङमा। हात्ती ढुङ्गा नामै सुन्नुहोस् त गाउँ। म अघि यहाँ भन्दै थिएँ कसरी नाम बस्यो होला यो हात्ती ढुङ्गा। अब उहाँको नेताले त भाषण गर्थ्यो अघि, कुत्ते भुके हजार हात्ती चले बजार भन्थ्यो। आज हामी जहाँ गयो कुत्ता भुके जस्तो भुकेको भुके थालिहाल्छ। अनि हात्ती ढुङ्गाको त अलिक दरिलो पो छ होला भनेर सोचेर हात्ती ढुङ्गामा मिटिङ गरौँ एकताल चाहिँ। त्यहाँको मान्छे त साँच्चै हात्तीको जस्तो दरिलो मुटु छ होला भनेर आएको त त्यहाँ नै कुकुरले जस्तो भुक्दै भुक्दै गयो भन्छ। अब आफै भन्छ। अब प्रजातन्त्रको यहाँ अर्को चाहिँ हो लोकतान्त्रिक मूल्य बचाउनुको निम्ति हो। आज तपाईँ हामी विपक्षमा छैनौँ, जनताको केही काम हुँदैन, हुन्थेन आज। अनि सिक्किममा जब छोगेल शासन राजतन्त्र फ्याँक्ने कुरा भयो नि, जनताको दिमागमा आयो नि, सबभन्दा पहिला त्यसको लागि के गर्यो? राजनीतिक दल निर्माण गर्यो, पोलिटिकल पार्टी खडा गर्यो। अनि त्यो पोलिटिकल पार्टी नामथाङवासीले खडा गरेको, नामथाङमा बनिएको। अनि पो प्रजातन्त्रको कुरा सुरु भयो त सिक्किममा। अनि यहाँनिर अहिले अपोजिसनलाई सबैलाई मासेर, अपोजिसनको नेता जम्मै किनेर राखेर चाहिँ सत्तामा बसेर प्रजातन्त्र बचाएको भन्छ। त्यसो भए त विधानसभामा पारित गरेर प्रस्ताव, जसरी पहिला छोगेल फ्याँकेको थियो, आँट छ हिम्मत छ भने छोगेल व्यवस्था चाहिँ आफैलाई डिक्लेयर गरेर हेर न, सक्छ, त्यो सक्छ। तर अहिलेसम्म त आम जनतालाई गयो धम्काइराख्यो, जे भने हिँड्यो। अनि हामीलाई के लाग्छ, ठुलो मान्छेले भनेको, मुख्यमन्त्री मन्त्रीले बोलेको, एमएलएले बोलेको भने डराउँछ। र आजको शपथ चाहिँ यो प्रजातान्त्रिक मूल्य मान्यता बचाउनुको निम्ति तपाईँले लिएको शपथ हो। अर्को पार्टीको संविधानले गरेको निर्देशित गरेको मार्ग अनुसार अनुशासित, इमान्दार र जिम्मेवार भएर कार्य गर्नेछु भनेको। अब यो हाम्रो सिटिजन एक्सन पार्टीको संविधान, यो संविधानले निर्देशित गरेको छ। यहाँ कहीँ पनि हामीले यो पार्टी चाहिँ यो जातको है भनेको छैन है। यो सिटिजन एक्सन पार्टीको जातको कुरा कहीँ कहीँ हुनु भएन। यो संविधानमा कहीँ भनेको छैन हामीले धर्मको कुरा, यो धर्मलाई परवाह गर्नुपर्छ, यो धर्मलाई ठिक पार्नुपर्छ भन्ने कुरा छैन। तर हाम्रो उद्देश्य के लेखेको छ संविधानमा? हाम्रो यो संविधानमा उद्देश्य हामी लेखेको छौँ के भनेदेखि भारतको संविधानको मूल्य र मान्यतालाई सम्मान गर्दै भारतको एकता, सार्वभौमता तथा अखण्डताको सुरक्षा, संरक्षण र रक्षा गर्नु हाम्रो उद्देश्य हो सिटिजन एक्सन पार्टीको। साथै भारतको संविधानको धारा 371 द्वारा सुनिश्चित गरिएका सिक्किमेली जनताको अधिकार तथा विशिष्ट पहिचानको सुरक्षा गर्नु हो, यो हाम्रो उद्देश्य हो। यो पार्टीले निर्देशन गरेको सबै कार्यकर्तालाई हाम्रो संविधानले निर्देशन के गर्छ भन्दाखेरि भारतको संविधानले सर्वोपरि राख्ने। अर्को यो संविधानले के निर्देशन दिन्छ भन्दाखेरि सिक्किमेली जनताको समग्र कल्याण र उन्नतिको लागि कार्य गर्दै सबै नागरिकलाई राजनैतिक, आर्थिक तथा सामाजिक अधिकार र अवसर सम्मान पहुँच हुने न्यायपूर्ण र समानतामूलक समाजको निर्माण गर्नु हो भनेर हामी भनेको छौँ। यो उद्देश्य हो। हामी यो भन्नु छैन कि सिटिजन एक्सन पार्टीमा आउने मात्रै भोलि सहयोग पाउँछ, सहायता पाउँछ, सुरक्षा पाउँछ भन्ने होइन। तर सिटिजन एक्सन पार्टीको सरकारमा प्रत्येक वर्ग, प्रत्येक नागरिकको सुरक्षा हुनेछ, सुरक्षा हुन्छ। अनि यो देशको कानुनले त, यो देशको संविधानले त कसाब जस्तो आतंकवादीलाई पनि उनले पनि मर्सी पिटिसन, मलाई पनि दया गरिदियोस् राष्ट्रपतिले, मेरो ज्यान जोगाइदियोस् भनेर चाहिँ आतंकवादीले पनि, मान्छे मारेको प्रमाण भएको मान्छे आतंकवादीले पनि उनले त आफ्नो यहाँनिर भारतको संविधान अनुसार चाहिँ क्षमा माग्नु पाउँछ, क्षमा दिए जाओस् भनेर यहाँनिर भन्नु पाउँछ। यो संविधान हो। तर आज हेर्नुहोस् त, आफू तलब दिनु सक्दैन, आफू डिए दिँदैन, इन्क्यासमेन्ट दिँदैन, कन्ट्र्याक्टरको पेमेन्ट दिँदैन, अनि अपोजिसन पार्टीले कुरा गर्दा सीआईडी लगाएर बोलाउँछ। हे भगवान, यो सीआईडी भनेको के हो? सीआईडी भनेको चाहिँ स्टेट पुलिसको चाहिँ सबभन्दा स्पेसलाइज विङ हो। त्यहाँ सबभन्दा ठुलो क्राइमहरूलाई उहाँले निगरानी राखेर त्यो क्राइमहरूलाई कसले कहाँनिर गर्दैछ त्यसलाई स्पेसलाइज खालको चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ। अरे उहाँहरूकै डिपार्टमेन्टको वाट्सएप ग्रुपमा लेख्छ पैसा छैन है, अब सबलाई सम्झाउ भनेको। जसले पनि लेख्यो उहाँ त सरकारलाई मद्दत गरेको, सबलाई सम्झाइराख पैसा अहिले छैन भने। अरे हाम्रो दुईजना प्रवक्तालाई पो सीआईडीले बोलाउँछ आज, सीआईडीले बोलायो। अनि के गरेको भन्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टीको प्रवक्ताले चाहिँ सीआईडीले बोलाएर केरकार गर्यो भने अब हामी त बोल्नु हुँदैन रहेछ, जनतालाई चाहिँ चुप गराएको। यो नेपाली मुखान छ नि, बुहारी कुटेर चाहिँ ए छोरी कुटेर चाहिँ बुहारी तर्साउन, अब हौ त्यो गरेको मात्रै हो। उसलाई थाहा छ नि सिटिजन एक्सन पार्टी कहाँ डराउँछ, जेल ठुलो बनाऊ सरकार आँट्छ भने। हाम्रो सिटिजन एक्सन पार्टीको प्रवक्ताहरू गएन, मैले उहाँलाई भने जाने काम छैन। किन नजानु? किन भन्दाखेरि संसारको विश्वले मानेको प्रख्यात फिलोसफर दार्शनिक जोन लकले भनेको छ, सरकार चाहिँ जनताले चाहिँ हाम्रो नेचुरल राइट्स, हामीले जन्मिँदै लिएको अधिकारको सुरक्षाको लागि सरकार बनाउँछौँ। जब त्यो सरकारले चाहिँ जनताको नेचुरल राइट्सको हनन गर्छ भने त्यो सरकारको निर्देशनलाई मान्नु हुँदैन जनताले भनेर चाहिँ यो चाहिँ दार्शनिक जोन लकले भनेको छ। यस्तो कुरा मान्दैन, हामी मान्दैनौँ। अनि उसले के गर्छ अब? सीआईडीले एरेस्ट गर हाम्रो दुईजनालाई एरेस्ट गर। अनि म आज सबै सिटिजन एक्सन पार्टीको कार्यकर्तालाई भन्न चाहन्छु, जुन चाहिँ वाट्सएपमा त्यो म्यासेज सर्कुलेट भएको छ, सबैले तपाईँले फेसबुकमा आज तपाईँले पोस्ट गर्नुहोस् र मै सबले पोस्ट गर्ने। अनि जब हाम्रो दुईजना प्रवक्तालाई यो सरकारले एरेस्ट गर्छ सीआईडीले, हामी सबैजना गएर गिरफ्तारी दिनुपर्छ। मैले पनि एल्बर्ट गुरुङले जस्तो गल्ती गरेको छ मलाई पनि थुन भन्नुपर्छ। मैले पनि महेश राईले जस्तो गल्ती गरेको छु मलाई पनि थुन भनेर भन्नुपर्छ, सीआईडी जानुपर्छ। आज यस्तो हुन्छ, त्यसकारण यो शपथ आज लिएको छ। आज सिक्किम पुलिस, केही पुलिसहरूलाई म सम्मान गर्छु, तर मेरोमा हरेक खबर छ, एक दुईजना पुलिस अफिसरहरू क्यासिनो खेल्ने पैसा मुख्यमन्त्रीबाट थापेर दिल्ली क्यासिनोमा गएर पैसा फ्याँक्ने, अनि त्यस्तो पुलिस अफिसरले आज सिक्किम बर्बाद गर्दैछ। याद राख्नु, थाहा छैन भन्ने कुरा होइन। क्यासिनो खेल्नुको लागि बेलुका मिक्ने ग्याङमा पैसाको बिट्टा थाप्नुको लागि आम जनताको आवाजलाई दबाउने चेष्टा नगर्नु। यो कुचेष्टा नहोस् भन्ने हामी होसियारी गर्न चाहन्छौँ। एक दुईजना पुलिसको अफिसरहरू छ, मुख्यमन्त्रीको हातबाट पैसा थापेर लग्जरियस गाडी किनेर आफ्नो परिवारको सदस्यलाई गाडीमा घुमाउँछ। भोलि सिटिजन एक्सन पार्टीको सरकारमा हामी आकाश छेडेर हुन्छ कि धरती फुटाएर हुन्छ, यस्तो पुलिस अफिसरमाथि कारवाही हामी गरेर छोड्छौँ। के खेलाइची सम्झेको, खेलाइची सम्झेको हामीलाई यति साह्रो सीआईडी लाउने? अस्ति मलाई केस गर्यो, हामीले 26 जनवरी हामीले मनायौँ, रम्फूमा मनायौँ पार्टीको, त्यो दिन हाम्रो फाउन्डेसन डे पनि हो, गणतन्त्र दिवस मनायौँ। ए केक काटेको, केक काट्यो भनेर मलाई थानामा केस गर, पुलिसको नोटिस आयो। अब मैले पुलिसलाई चिठी पठाएँ जसले मलाई नोटिस पठाएको थियो, के गर्नु छ गर, के उखाड्नु छ उखाड, म थाना आउँदिनँ, थाना आउँदिनँ। यस्तो कुरामा केस गर्नु हो, केस हुने कुरा हो भनेर मैले भने, थाना गइनँ। अनि यस्तो कुरामा सबै झुक्नु हुँदैन। जब पुलिसको काम थियो है, पुलिसको काम थियो गलत कुरालाई रोक्नु काम, तर आज सरकारले तलब देऊ, तलब पाउनुपर्छ, लिभ इन्क्यासमेन्टहरू देऊ, डिए देऊ भनेर भन्दाखेरि चाहिँ कहाँ गुनाह भयो, कहाँ क्राइम भयो, के खोजेको सीआईडी? त्यस कारणले गर्दाखेरि यो मैले भन्दै थिएँ कि यो हाम्रो पार्टीले यो निर्देशन गरेको भारतको संविधानको रक्षा गरेर काम गर्ने कुरा हो।
अर्को आज हाम्रो पार्टीको तपाईँ लिडर्स काउन्सिलले आज शपथ दिनुभएको छ कि शपथमा के भनेको छ भने यथा शीघ्र रूपमा सिक्किमे जनतालाई जनमुखी, अघि जनमुखी भनेको जनतातिर फर्किएको, उत्तरदायी, जिम्मेवार, जनपक्षीय, जनताको हितमा अघि सरकार दिलाउने महान उद्देश्यको साथ अन्तिम क्षणसम्म सङ्घर्षरत रहने पवित्र प्रतिज्ञा गर्दछु भनेर चाहिँ यो शपथ आज तपाईँले लिनुभएको छ। अब यहाँनिर चाहिँ या शीघ्र रूपमा भनेको छिटोभन्दा छिटो सिक्किमे जनतालाई जनमुखी, उत्तरदायी र जनपक्षीय सरकार दिलाउने काममा चाहिँ म पुरा आजदेखि सङ्घर्षरत होमिए भनेको हो। त्यस कारणले गर्दाखेरि झट्टैभन्दा झट्टै सिक्किममा हाम्रो सरकार बनाउनु पर्छ, त्यसलाई काम गर्छु भनेर शपथ लिएको। म त चाहन्छु 29 नपर्खौँ, यो सरकारलाई 27मा लडाउनु पर्छ, ढाल्नुपर्छ, यो सरकारले उखेलेर फ्याँक्नुपर्छ। त्यो जनताले चाह्यो भने 5 घन्टाको खेल हो। सिक्किमे जनताले चाह्यो भने 5 घन्टामा सरकार उखेलेर फ्याँक्छौँ। यति साह्रो लकलक चाहिँ यति साह्रो थकथक छ कि फेसबुकमा अलिकति बोल्दाखेरि सरकारै तातिएर हेर्नुहोस् अत्तालिएर। अब यहाँनिर यहाँ हामी सिबिराईज्यूको घरमा छौँ, यहाँ माथि जति मान्छे उफ्रिँदा पनि के हुन्छ, तपाईँ ढुक्कै हुन्छ नि, थाम्छ भन्ने विश्वास छ नि। तर यो चाहिँ सब बाँसले लगाएको छ, कच्चा छ र माथि दुई चारजना उफ्रियो भने हामी होसियारी हुन्छ नि, ला लड्छ, हामीलाई ठिक छ भनेर। अनि पक्कामा त हामीलाई केही डर छैन। अहिले 32 को पक्का सरकार हो भने अरे हाम्रो सानो कार्यकर्ता सभामा न हाम्रो अहिले एमएलए छ न कोही छ, किन सरकार अत्तालिनु? सरकार अत्तालिनु भनेको सरकार धराप हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो शपथ आज तपाईँले गर्नुभएको छ र यो शपथलाई तपाईँहरूले नभुल्ने। तर फेरि बेलुका फेरि सरकार आएर, सरकारको मान्छे आएर पञ्चायतलाई जम्मै लाग्यो परेर ए त्यतिको तपाईँलाई त केमा चिन्ता बुझेको थिएन नि, तपाईँको नानीको नोकरी भइहाल्छ नि, तपाईँको काम भइहाल्छ नि भनेर उता लगेर फेरि चाहिँ हो अर्को खाता थापेर चाहिँ यतैतिर चाहिँ फेरि दिनु चाहिँ भएन। हाम्रो त कतिजना त त्यो छन् हो, यता त भेल्यु बढाउन आउँदो रहेछ, हामी त आफू जस्तो त्यस्तै लाग्छ नि त हो, ऐनाले त जस्तो छ त्यही देखाउँछ नि, हामीलाई त्यही लाग्छ नि, त्यस्तै होला भन्छौँ कि, तर कति त भ्यालु बढाउँदो रहेछ, बढाए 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 झट्टै जम्प गर्यो। त्यसो नगर्नु होला, किनभने नेपालीमा एउटा कुरा जस्ती नाम्चीमा कुरा आएको थियो, एउटा मजाको भनाइ रहेछ, अब हारी त हारेपछि तिलहरीको के माया हो, अब विपक्षमा बसेको 7 वर्ष त भइसक्यो, अब 3 वर्ष त छ, अलिक बल गऱ्यो भने 3 त के 27मा हामी सरकार बनाउँछौँ, नेता मध्यवर्ती चुनाव हामी गराउन सक्छौँ। इतिहास हेर्नुहोस् न, संसारमा हेर्नुहोस्, कहाँ त्यो सधैँभरि जनताको विश्वास जित्यो भने पो हुन्छ त। अनि जनतालाई चाहिँ धम्काएर धम्की दिएर सत्ता रहँदैन। त्यस कारणले गर्दाखेरि अब हारी त हारे, तिलहरीको के माया, यत्रो त सङ्घर्ष गरे, 3 वर्ष त अब त झन् रातभरि सोध्दिनँ भनेर चाहिँ आँट गर्नु पर्यो। अब एकदम सोरेङ जिल्लाको हाम्रो कार्यकर्ताहरू आजदेखि चाहिँ उत्साहित भएर साहस गरेर अगाडि बढ्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि अब अन्य विषयमा म अगाडि आउन चाहन्छु कि हाम्रो पार्टीको कार्यकर्ता हुनुहुन्छ, कार्यकर्ता बिरबल तामाङज्यू, गीत पनि गाउनुहुन्छ। उहाँले अस्ति एउटा कविता सुनाउनु मलाई साह्रै दिलमा गयो, साह्रै मनमा गएको छ। अब यो कविता त अहिलेको युवाको लागि सुनाएको, अनि त्यो अलिकति भनेर म अन्य कुराहरूमा अगाडि बढ्न चाहन्छु। उहाँले भन्नुभएको छ, साहस गर, यताउता नहेर, गनेउला देख्दा साँप देख्ला, बिरालो देख्दा बाघ देख्ला, सानो खाल्टो देख्दा पहिरो देख्ला, एक तन एक मन लगाएर अघि बढ, हे कलकलाउँदा युवाहरू आँट गर, योद्धा बन, हे आँटी सुन्दर चेलीहरू बन्न परे दुर्गा बन, यो देश बनाउने साहस तिम्रो पासमा छ भनेर उहाँले कविता लेख्नुभयो। सिक्किम त आज त्यस्तै भएको छ, उहाँले भन्छ गनेउला देखेर साँप कि साँप भनेर अतालिरहेको छ।
अनि उता गनेउला देखेर चाहिँ साप कि साप भन्दाखेरि के चाहिँ हो के त साप भनेर जनताले हेर्नु पर्यो। ए साप भनेर उफ्रेर भागेको छ। के भन्दाखेरि सरकारले खतरा, सरकारले मार्छ भन्छ। हे भगवान, सरकारले कहाँ मार्नु पाउँछ? छिमेकी राष्ट्र अस्ति नेपालमा बन्दुक लगाएर मार्ने हुँदा के हालत भयो? मारेर हेरोस् अघि, लु मारेर हेरोस् त सरकारले। त्यो लुकेर ढुङ्गा त हान्छ नि कहाँबाट। अब लुकेर ढुङ्गा हानेर भागेपछि के गर्नु त अब हामी? तर आँटी अगाडि आएर अगरोस् त, अगाडि आएर फेस टु फेस बसेर गरेर देखाओस्। त्यस कारणले गर्दाखेरि सरकारले कसैलाई मार्ने अधिकार छैन, कसैलाई पिट्ने अधिकार छैन, कसैको ज्यान लिने अधिकार छैन। यही कुरामा जनता किन डराएको, किन डराउनु? यो लुकेर ढुङ्गा हान्ने प्रथा त यो त अहिलेदेखि होइन, बहुत अघिदेखिको हो, देशभरि नै छ। र यो डराइ बस्यो भने हुँदैन। त्यस कारणले गर्दाखेरि गनेउला गनेउलै हो, बिरालो देख्दा बाघ नसम्झिनु होला। अझ बिरालोलाई पनि बाघ भन्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो युवाहरू अब आँट हिम्मत गरेर अगाडि आउने समय आएको छ। सिटिजन एक्सन पार्टीको कुराहरू, विचारधाराहरू, सोचहरू सबै कार्यकर्ताहरू तपाईँलाई सबलाई थाहै छ, मैले यसमा भनिबस्नै पर्दैन। तर यति कुरा तपाईँलाई म भन्न चाहन्छु कि राजनीति, पोलिटिक्स चाहिँ केवल सत्ता चलाउने विषय मात्र होइन, केवल सरकार चलाउने, सरकार बनाउने विषय मात्र पोलिटिक्स चाहिँ होइन। अघि राजनीतिले मानिसहरूको सोच, व्यवहार, नैतिकता र सामाजिक सम्बन्धमा प्रभाव पार्छ पोलिटिक्सले। अघि हाम्रो सेड्युल कास्ट वेलफेयर काउन्सिलको अध्यक्ष प्रकाश लकान्द्रेज्यूले आफ्नो भाषण भन्नुहुँदैछ, उहाँको घरमा जाने पानी काटिदियो, पानी। यो समाजमा कसरी भयो? आज गाउँमा जाँदाखेरि ढुङ्गा हानिन्छ, छरछिमेकीमा बोलचाल छैन, छोराछोरीहरू बाबुआमाले छोराछोरीलाई परपरै गर्नुपर्छ, किन भन्दाखेरि चाहिँ सरकारको डर, विपक्षमा हिँड्यो भने। अनि यो राजनीतिले चाहिँ मानिसको सोच, व्यवहार, नैतिकता। आज सिक्किममा इमान्दार हुनु भनेको चाहिँ मान्छेलाई लाटा भन्छ हाम्रो समाज। इमान्दार भयो भने त लाटा छौ, पदमा पुगेर चोरेर ठुल्ठुलो घर, बिल्डिङ, होटल बनाएर भने मौका त पाएको नि, केही गर्दै गरेन यो मान्छेले भनेर भन्छ। हौ त्यो भन्छ हाम्रो समाज। यो नैतिकता कस्तो नैतिकता भएछ? आज जसले लुट्छ, चोर्छ, शोषण गर्छ, ठुलो बिल्डिङमा बस्छ, ऊ त ठुलो नेता, ठुलो नेता। यो निर्वाचन क्षेत्रको एउटा नेता, ठुलो नेता, कति लुटेको छ उसले, कति बिल्डिङ बनाएको छ, कति होटल बनाएको छ, कहाँ कहाँ सम्पत्ति छ हामीलाई। हाम्रो कल्चर थियो, तर त्यो कल्चर तोड्ने मान्छे को, कसले हो? राजनीतिले। त्यस कारणले गर्दाखेरि यो एउटा केवल सत्ता बनाउने, सरकार बनाउने विषय होइन। त्यस कारणले गर्दाखेरि त्यो राजनीतिक नेतृत्व, पोलिटिकल लिडरसिप, लिडर चाहिँ इमान्दार छ भने समाज इमान्दार हुन्छ, समाज मूल्यवान हुन्छ, समाजले त्यसको समाजको मूल्य हुन्छ, भेल्युज हुन्छ समाजको। तर यदि राजनीति गर्ने मान्छे चाहिँ भ्रष्टाचार, पक्षपात, शक्तिको दुरुपयोग गर्ने, पावर मिसयुज गरेर जनतालाई धम्काउने त्यस्तोहरू छ भने चाहिँ त्यसले चाहिँ समाज चाहिँ कस्तो हुन्छ भन्दाखेरि भ्रष्टाचार गर्ने मान्छे सफल हुँदै जान्छ, पक्षपात गर्ने मान्छे सबभन्दा शक्तिशाली हुन्छ। समाजले के त्यो भन्छ, फल्नाले त गरे नि हो, उसको आफन्तले हेर सबलाई चेपेर माथि पुऱ्यायो, मेरो आफन्त हुँदा त केही पो गरेन त भनेर भन्छ। हौ त्यो भन्छ। अनि त्यो पक्षपात गर्नेलाई, भ्रष्टाचार गर्नेलाई, शक्तिको दुरुपयोग गर्नेलाई चाहिँ हामी समाजले स्वीकार्दै जान्छौँ। त्यति बेला चाहिँ यो गलत राजनीति भयो भने, गलत मान्छे सत्तामा छ भने, र अर्को तानाशाही दमनकारी मान्छेहरू राजनीतिक छ भने चाहिँ त्यसमा डर, अघि चम्चागिरी, मौनता र अवसरवाद बढेर जान्छ, फस्टाएर जान्छ भनेर भन्छ। आज सिक्किमलाई हेर्नुहोस्, हाम्रो राजनीति सही छ भने, हाम्रो राजनीति सही दिशामा जाँदैछ भने हाम्रो समाज नैतिकतावान हुनु पर्यो, हाम्रो समाज मूल्यवान हुनु पर्यो, सामाजिक सम्बन्ध अझै मजबुत भएर जानु पर्यो, स्ट्रङ हुनु पर्यो। तल्लो घर माथिल्लो घर सबै धर्म सबै जातको सम्बन्ध राम्रो भएर जानु पर्यो। अनि हाम्रो सोचमा व्यवहारमा यो सुधार आउनु पर्यो। तर यदि हाम्रो समाजले चाहिँ चम्चागिरी गर्नुपर्नेछ, भ्रष्टाचार गर्ने, पक्षपात गर्ने मान्छेलाई ज्यादा सम्मान इज्जत गर्नुपर्ने डरको माहौल छ। मौन मान्छे चुप लागेर बस्नुपर्छ भन्ने चाहिँ त्यहाँनिर चाहिँ गलत राजनीति फस्टाइरहेको छ। त्यो गलत राजनीतिलाई त्यो समाजले मलजल गरिरहेको छ भन्ने कुरो स्पष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको जन्म चाहिँ, सिटिजन एक्सन पार्टी सिक्किममा बनिनु चाहिँ केवल ढाँटेर सत्तामा आउनु होइन, तर यो समाजको सोचलाई बदलिनको लागि ठुलो बृहत उद्देश्य लिएर बनेको पार्टी हो। यस कारणले गर्दाखेरि यो उद्देश्यलाई तपाईँले कहिले पनि नभुल्ने, यो उद्देश्यलाई तपाईँले सबै मनमा राखेर तपाईँहरूले काम गर्ने, पार्टीको कार्यक्रमलाई अगाडि बढाउने तपाईँलाई म आह्वान गर्न चाहन्छु। आज सरकारमा जो छ, सरकारमा उनीहरूले के भन्छ, खालि उनले 5 वर्ष सरकार हेर्छ, खालि 5 वर्ष फर्मुला छ सरकार बनाउने। अस्ति फर्मुला सुनाउँदै थियो वर्तमान मुख्यमन्त्रीले, कसो अरे 20,000ले नोकरी दिएको छ अरे, 19 भन्दा अगाडि 20-25 हजारलाई रेगुलर गरिहाल्यो अरे, 25,000लाई घरको 4 भोटले 1 लाख भोट भयो अरे। अब भोट आउनुभन्दा अगाडि फेरि 25,000लाई नोकरी दिने अरे, अनि त्यो घरको चार भोट भयो 2 लाख भोट भइहाल्यो, अनि ल्याउनु त जितीको सरकार त बनिगयो भन्छ। अब हेर्नु सोच, सिक्किम बनाउने कुरै छैन, त्यो तलब कहाँबाट दिने कुरै छैन, 25,000 नोकरी दिएर उहाँहरूलाई के काम नआउने कुरै छैन, अर्थव्यवस्था कुरै छैन, हिसाब त हिसाब हेर्नुहोस् त। अन्तको निकाल त्यसो भनेपछि चाहिँ उहाँहरूको पार्टी पनि हत्तालिएर ए दामी हुनेछ, बुढोले त फर्मुला त दामी दियो हाम्रो बुढोले त हेर भनेर 32 32 29मा सोलिड 32 32 भनेर ब्यानर बनाएर चारतिर टाँसेर 1 लाख त टी सर्ट बनाएर तलबाट ल्याएछ। टक्कै ल्याएर ब्यानर अलिअलि लगाएको थियो, तल बडे भाइले फोन गरेछ, ओ छोटे भाइ के अरे 32 32, हामी चाहिँ के हो भनेपछि त ब्यानर खडा राति निकालेर कहाँ थन्कायो, 1 लाख टी सर्ट अलपत्र परिरहेको छ एसकेएम पार्टीको अफिसमा। अब बाँडिसक्नु छैन, अब 32 32 भन्नै भएको छैन, किन भन्दाखेरि अस्ति त अब म्युनिसिपालिटी त छोड्नु पर्यो, अनि अब 1 लाख टी सर्ट काम लागेको छैन अब त्यस्तो सरकार। त्यस कारणले गर्दाखेरि खाली सरकार बनाउने सोच छ, यो सरकार होइन, तर राम्रो नेतृत्व राम्रो सरकार भनेको त 50 वर्षको लागि सोच्नुपर्छ। 50 वर्ष पछाडि सिक्किम कस्तो हुने, त्यस समयको हाम्रो आउने पुस्ताहरू भावी पिँढीहरूको जीवन स्तर कस्तो हुने, त्यसलाई योजना बनाएर अगाडि बढ्ने पो त असली राजनीति त त्यो पो पोलिटिक्स त, राजनीति त्यसको लागि गर्नु पर्यो। तर अहिले इमिडिएट कुराको लागि राजनीति जुन तरिकाले सरकारले गलत सोच राखेर राजनीति गर्दैछ त्यो चाहिँ हाम्रो लागि चिन्ताको विषय हो। सरकार चलाउनुहोस्, हामीलाई भन्नु केही छैन, हामीलाई आरिस पनि छैन, केही पनि छैन, चलाउँदा भयो नि। तर आउने पुस्ताको भविष्य सुरक्षित गरेर चलाउँछ भने हाम्रो भन्नु केही छैन। तर सबैलाई बर्बाद गरेर सत्ता सधैँभरि लिन्छु भन्ने चाहिँ त्यस्तो सपना चाहिँ अब नदेख्दा हुन्छ। र यो सपना देख्ने अधिकार हामी दिँदैनौँ। सिटिजन एक्सन पार्टीको सबै कार्यकर्ताले कसम खानुपर्छ, त्यस्तो सपना देख्ने काम त होइन कि सपना देख्ने अधिकार पनि हामीले कसैलाई छुट दिनु हुँदैन। त्यस्तो सोच्छ भने पनि सोच्नुभन्दा 10 पल्ट अगाडि सोच्ने माहौल सृजना हामीले खडा गर्नुपर्छ। त्यसको लागि हाम्रो राजनीति हो, त्यसको लागि सोच्नुपर्छ। आज तपाईँ हामी सबै सोसियल मिडिया, आज फेसबुकले संसार पिटेको छ। आज हामी फेसबुक मार्फत पनि सबैले हाम्रो कुराहरू सुनिरहेको छ। अनि फेसबुक बनाउने फेसबुकको फाउन्डर मार्क जकरबर्गले भन्नुभएको छ, the greatest risk is not taking any risk भनेको छ। सबभन्दा जोखिम जीवनमा सबभन्दा ठुलो खतरा चाहिँ कुनै खतरै नउठाउनु, जोखिमै नउठाउनु, त्यो चाहिँ सबभन्दा ठुलो रिस्क भनेको छ। हाम्रो सिक्किममा मान्छेहरू डराउँछ, तपाईँ यहाँ पार्टीको मिटिङमा आउनु, क्याबको मिटिङमा डराउँछ, तपाईँ कसरी हुन्छ भन्छ। उहाँहरू चाहिँ यदि हाम्रो पार्टीको मिटिङमा आउँदैन भने उहाँले अझै ठुलो खतरा उठाइरहेको छ। यहाँनिर आउनु चाहिँ कम्ती खतरा हो, किनभने उहाँहरूकै नानीको भविष्य छैन, उहाँहरू बर्बाद हुँदैछ, सिक्किमै बर्बाद हुन्छ। भोलिको दिनमा तपाईँ हामीलाई त इतिहासले याद राख्नेछ। हात्ती ढुङ्गाको यो माटो, यो ढुङ्गा, यो पहराले यो रुखपातले तपाईँ हामीलाई सधैँभरि स्मरण गर्नेछ, याद गर्नेछ। एक समय त्यो योद्धाहरू, साहसी समूहहरू आएर हात्ती ढुङ्गामा पनि, मेरो भूमिमा पनि आएर यो कुरा गरेको थियो। तर त्यस समय हात्ती ढुङ्गावासीले कुरा सुनिदिएको हो भने आज हात्ती ढुङ्गा कस्तो हुन्थ्यो भनेर यो माटोले एक दिन हामीलाई स्मरण गर्नेछ, याद गर्नेछ। तर डराएर घरमा बस्नेहरूलाई चाहिँ आउने पुस्ताले, उसकै पुस्ताले पनि धिक्कार्नेछ, थुक्नेछ, मेरो पुस्ता त कस्तो थिएछ भन्ने। आज हेर्नुहोस् त, भारतलाई आजाद गराउनुको निम्ति जब आन्दोलन सुरु भयो देशमा, भारत आजादको लागि आजादीको आन्दोलन सुरु भयो, त्यस समय जो चाहिँ पुर्खाहरू ब्रिटिसर्सको लागेर ब्रिटिसर्सलाई साथ दिएर, उहाँहरूले ब्रिटिसर्सलाई साथ दिएर चाहिँ हाम्रो भारतकै मान्छेहरूलाई खुदिराम बोस जस्तो, चन्द्रशेखर आजाद जस्तो उहाँलाई युवाहरूलाई मृत्युसम्म पुर्याउने र धोका दिएर त्यहाँसम्म पुर्यायो। उहाँहरूको आज सन्तानले आफ्नो पुर्खालाई कसरी याद गर्दै होला, कसरी स्मरण गर्छ? उहाँले आफ्नो पुर्खाको नाम लिनु पनि उहाँले आज घिनाउँछ, शरम मान्छ। त्यो पुर्खाको सन्तान उहाँले भन्नु रुचाउँदैन। बेसक उनले पुर्खाले किन चाहिँ ब्रिटिसहरूलाई साथ दियो भन्दाखेरि चाहिँ मेरो आउँदो सन्तानलाई, नातिहरूको आउँदो पिँढीको लागि सम्पत्ति थुपारिदिने, ब्रिटिसहरूसँग मिलेर राम्रो घर बनाउने, राम्रो राम्रो अघि ठुल्ठुलो महलमा बस्ने सपना थियो। तर आज उसकै पुस्ताले उसको नाम लिन पनि घिनाउँछ, थुक्छ। तर त्यस समय दुःखको समयमा देशको आजादीको निम्ति योगदान दिनेहरू कसैले याद गरेन होला, उसको न्युजमा पनि नाम आएन होला। तर उसको आज सन्तानहरूलाई चाहिँ जब थाहा हुन्छ कि मेरो पुर्खाले पहिला गान्धीलाई साथ दिएको रहेछ, भारतको आजादको आन्दोलनमा उहाँले योगदान दिएको रहेछ भनेर चाहिँ आज कति गर्व फिल गर्छ होला, कति यातना सहनु पर्यो होला त्यस समय। तर हेर्नुहोस् आज उसको पुर्खा हाम्रो सिक्किममा बन्दे पोखरेल इस्ट डिस्ट्रिक्टबाट आज बन्दे पोखरेलको कोही सन्तान छैन। म त उहाँ गाउँमा गएँ, हेरेँ, अनि तर त्यो गाउँको युवाहरू आज यस्तो घमण्ड गर्छ कि हामी बन्दे पोखरेलको गाउँको मान्छे भनेर भन्दैछ, त्यसरी भनेर भन्दैछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको योगदानलाई याद राख्छ। यस कारणले मार्क जकरबर्गले फेसबुक मात्रै हेर्नु होइन, म सिक्किमलाई आह्वान गर्न चाहन्छु, बिहान बेलुका फेसबुकमा स्ट्याटस मात्रै हाल्नु होइन, तर तपाईँले चलाउँदै गरेको फेसबुकको निर्माता बनाउने मार्क जकरबर्गको कुरालाई कृपया याद गर्नुहोला अनि उहाँले भनेको कुरालाई स्मरण गर्नुहोला भन्ने पनि म बताउन चाहन्छु। आज सिक्किमको अवस्था नाजुक छ, अवस्था अति नै शोचनीय छ। यो त सरकारलाई त थाहा पाइसक्यो, थाहा पायो। अहिले भित्री रूपमा सरकार टुटेको छ, सरकार टुटिसकेको छ। अनि हाम्रो मुख्यमन्त्री आदरणीय दाजुलाई त थाहा छ कि छैन, उहाँ त एकदम म त 32 32 भन्दैछ, 200 जना चेयरम्यान एडभाइजर बनाएको छ, एक एक लाख रुपियाँ तलब दिएर सिएलसी राखेको छ, जम्मै ढोकै छ। तर उहाँको आधा मन्त्री एमएलएले सल्लाह गरिसकेको छ है, अस्ति नै आधा मन्त्रीले सल्लाह गरेर सक्यो, बुढोले त सक्यो, अब के त सोच्नुपर्छ होला भनेर भन्दैछ। बेलुका मुख्यमन्त्री भएर सुतेको बिहान बेलुकीखेरि अर्को मुख्यमन्त्री होला, बिहान मुख्यमन्त्री भएर चाहिँ यसो पाइलट बस्दाखेरि त अर्को बङ्गलोमा पाइलट पुगिरहेको होला। यता मात्रै होइन, क्याम्पको पछाडि मात्रै मान्छे राम्रो होइन, आफ्नो मान्छे कहाँ जाँदैछ, कहाँ कहाँ मिटिङ गर्दै त्यो पनि याद गर्नु। अवस्था त सिक्किम त्यो छ। बिहान उठ्दाखेरि त पाइलटदेखि लिएर एक नम्बर गाडी सबै अर्काको आँखामा हुन्छ। कसैको विश्वास छैन, सबले थाहा पायो हौडे रहेछ भनेर, के साह्रो ढाँटेको भनेर। कति साह्रो भइसक्यो सरम। धन्न यो पालि चाहिँ यो त राष्ट्रिय स्तरको भानु जयन्ती भन्दै थियो, अब कालिदासको रामायण भन्छ होला भनेर चाहिँ रिटर्न स्पिच दिएर पठाएको छ। यो पालि त घोप्टेर पढेको पढेको पढेको, नत्र त कालिदासको रामायण भनिरहेको छ। अन्त देशभरिको ठुल्ठुलो साहित्यकार विद्वानहरू बोलाएको छ, ए हाम्रो मुख्यमन्त्री त एकदमै राम्रो अरे, के के भनेर बोलाएर बिचरा साहित्यकारहरू। अनि यो पालि त त्यहाँको आयोजक समिति साह्रै होसियारी भएको छ, एकदम दायाँ बायाँ कुरै छैन, 30-31 मिनटको स्पिच खतम हो, लेखेको जम्मै कुराहरू। अनि त्यो छ, त्यस कारणले गर्दाखेरि सिक्किम चाहिँ बर्बाद छ।
हामीले मात्रै भनेको होइन, खुसुक्कै उहाँको मन्त्रीले भन्छ, उहाँको एमएलएले भन्छ, सक्यो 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 सक्यो, बाहिर भन्नु भएको छैन भन्छ। होइन, हिजो अस्ति त सरकारी कर्मचारीले मात्रै तलब पाएन, अलिक क्यापले बोल्दैन हुन्थ्यो भन्थ्यो कि। अब हिजो अस्ति फेरि यो सिआइडीको कुरा आएपछि त के खबर आयो भन्नुहोस् त, ओएसडीले पनि पाएको छैन तलब, हाम्रो पनि अलिक बोल्दै त हुन्थ्यो भन्थ्यो। ओएसडीको तलब पाएको छैन र 70,000 भयो भने छैन। ओएसडीको ड्राइभरले, कम्ता नै ड्राइभरले काम छोडिसक्यो तलब पाएको भए। अब ओएसडीले आफूले तलब पाएको भए पो अलिकति ड्राइभरलाई पनि यसो दिउँ, छैन आफू पनि। घुमा भनेको छ, घुमा भनेको छ, बिजोग बिजोग छ हालत छ। सिक्किम सक्यो। अनि सिक्किम सक्यो चाहिँ हामी त्यसै भनेको छैनौँ, यो चाहिँ तथ्यको आधारमा भन्दैछौँ। हामी त डेटाको आधारमा बोल्छौँ। हामीले भनेको कुराहरू त सबै कुराहरू अनि हाम्रो विपरीत कुराहरू कागजपत्रहरू सरकारले पछाड्दा भयो, ल्याउँदा भयो, हामी पनि स्वीकार्छौँ। सिक्किम चाहिँ अहिले देशमा सबभन्दा ज्यादा ऋण लिने राज्य हो। पर क्यापिटा भन्छ, प्रत्येक टाउकोमा ऋण जोड्दाखेरि अब अहिले त बढेर अझै कहाँ पुगेको छ। अब यो डेटा टाइम टाइममा आउँछ। अब यो एसकेएम सरकार आएपछि बादको डेटा हो, यो देशभरिको कुन कुन राज्यमा प्रत्येक टाउकोमा कति कति ऋण छ भनेको चाहिँ उहाँहरू चुनावमा जाँदाखेरिको आएको, चुनावदेखि यता त बहुत लिएको छ। अहिले 3.5 लाख रुपियाँ प्रत्येक टाउकोमा ऋण परेको छ। अनि आजभन्दा 2 साल अगाडिको डेटा नै हो। अघि यहाँनिर चाहिँ सिक्किममा चाहिँ प्रत्येक व्यक्तिमाथि आजभन्दा 2 साल 3 साल अगाडि चाहिँ 2,23,000, सबभन्दा हाइएस्ट हो इन्डियामा, यतिको कहीँ पनि छैन। यो ढाँटेको हो भने यो डेटालाई उहाँले प्रुभ गर्नु, गलत प्रुभ गर्नु पर्यो, यसलाई गलत भन्नु सक्नु पर्यो। अनि सबभन्दा ज्यादा लोन लिएको छ, ऋण लिएको छ। अनि त्यो ऋणको पैसा कहाँ गयो? जब ऋण लिन्छ नि सरकारले, लोन लिँदाखेरि चाहिँ तल चाहिँ म त मेरो पुलिस अफिसर दुई चारजना राखेको छु जग्गा जग्गामा, क्यासिनो खेल्नु पठाउँछु, साथीहरू साह्रो क्यासिनो हुरुक्कै हुन्छ, सिक्किमेलाई बन्द गरेको तर पुलिस त जान्छ भनेर चाहिँ उहाँलाई पैसा दिने भनेर लोन पाउँदैन, पाउँदैन। मेरो त यहाँनिर त गाडी बाँड्नु छ अलिक कार्यकर्तालाई, ए सिएलसीलाई 1-1 लाख तलब दिनु छ भने लोन माग्दा त लोन पाइँदैन, त्यो आधारमा लोन पाउँदैन। अब म त कोरियाको ब्यान्ड ल्याउँछु, मेरो त परिवारले साह्रै रुचाउँछ, मन पराउँछ, त्यो त ल्याएर म त पाल्जोर स्टेडियममा थर्काउनु पर्यो भनेर थर्काउँछु भन्दा लोन पाउँदैन, त्यो पाउँदैन। अघि सबैजना तपाईँको देशभरिको नेपाली भाषी त्यो ब्लगर्सहरू, इन्फ्लुएन्सर्सहरू सबै भेला गरेर चाहिँ म एवार्ड दिएर पैसा दिएर मेरो गुणगान गाउँछु, त्यसको लागि लोन चाहियो भन्दाखेरि लोन पाइँदैन। लोन चाहिँ के को लागि गर्छ माग्छ भन्दाखेरि मेरो सिक्किमको मान्छे यति लाख यति हजार गरिब छ, मेरो सिक्किममा यति हजार युवाहरू बेरोजगार छ, मेरो सिक्किममा यति हजारहरूले चाहिँ दैनिक घर चलाउनु जति कमाउनु पर्छ कमाइरहेको छैन, मेरो सिक्किममा अर्थव्यवस्था कमजोर छ, अर्थव्यवस्था मजबुत बनाउँछु भनेर चाहिँ सरकारले लोन लिनु पाउँछ। सरकारले लोन ल्यायो, सरकारले लोन ल्यायो। अनि सरकारले लोन ल्याए पश्चात चाहिँ के भयो त भन्दाखेरि चाहिँ भारत सरकारले के भयो भन्दाखेरि चाहिँ सरकारले लोन ल्याएर चाहिँ यहाँ देखाए एकदम सिक्किम त हामीले दामी बनाए, एकदम विकास राम्रो भयो भनेर भन्यो। हेर्नुहोस् त, मैले अघि भने लोन चाहिँ फेरि होइन, म त सबै यहाँ सिक्किमको जातको, मलाई त सबै जातको भोट चाहिन्छ, जातको नेताहरू टाउकेहरू जति जम्मै दिल्लीमा लगेर अशोका होटलमा 6000 रुपियाँ प्लेटको भात खुवाउनु पर्यो भनेर चाहिँ लोन दिँदैन। हो, यो 6000 रुपियाँ प्लेटको भात खाएको कागजले हामी ढाँटेको हो भने 6000 रुपियाँ हो, यो एक प्लेटको भात खाएको। अनि यसरी चाहिँ लोन दिँदैन, तर यहाँको विकास गर्छु भनेर दियो। अनि यहाँनिर त्यसो भनेपछि चाहिँ तल भारत सरकारले के सोच्यो कि रेकर्ड हेर्दा सिक्किम त धनी भयो, राम्रो भयो, सबै अहिले चाहिँ सिक्किमको एउटा व्यक्तिको चाहिँ 7 लाख रुपियाँ कमाइ छ वर्षको भन्ने छ। त्यो सिक्किमले भारत सरकारले चाल पाए पछाडि चाहिँ 2026देखि 2031सम्मको सिक्किमको बजेटमा कटौती गर्यो, पैसा घटाइदियो। किन घटायो भन्दाखेरि तिमीहरू धनी भयो, यत्रो पैसा लगेको छौ भनेर पैसा घटाइदियो। अनि पैसा घटाएपछि चाहिँ त्यो ल्याएर चाहिँ बेरोजगारी समस्या समाधान गरेको एउटा कुरा हुन्थ्यो, गरिबी निर्मूल पारेको एउटा कुरा हुन्थ्यो, या मान्छेको आय स्रोत निर्माण गरिदिएका हुन्थ्यो। तर ल्याएको लोन जति ऋण ल्याएको छ त्यो ऋणले चाहिँ के गर्यो, कोरियाको ब्यान्ड ल्यायो, देशभरिको हजारौँ हजार तपाईँको के भन्छ यो उड्ने ड्रोन ल्याएर आफ्नै फोटो आकाशमा लगाएर आफै ताली बजाउँदै हेर्छ। अब आकाशमा आफ्नै फोटो आफै ताली बजाउँदै। अब त्यो ड्रोन ल्याएर लाउनुको लागि सक्यो पैसा। ताज होटलमा गएर 6000 रुपियाँको प्लेट भात खाएर सक्यो। ए कुदेको कुदेकै राति 12 बजे 1 बजे कुदेको कुदेकै आधा बजेट त तल। अब यो मेफेयरको मालिकले दुई चारवटा मेफेयर बनायो भन्छ सिक्किम सरकारको मुख्यमन्त्रीले खर्च गरिदिएको आधारमा। अनि जम्मै कुरा गरेपछि चाहिँ के भयो कि पैसा घट्यो। पैसा घटेपछि चाहिँ आज तपाईँको सरकारले बजेट राख्नु सकेको छैन। विभागको अफिसरहरू बिचरा अफिस बस्नै पाएको छैन, भाग्नुपर्छ, छुट्टी बस्नु, किनभने सोध्नु आउँछ जनता, खै मेरो काम भएको भन्छ, के भन्नुहोस् बिचरा। माथिबाट पैसा छोडेको छैन भन्नुभएको छैन, मारिहाल्छ नेटवर्क। अनि छुट्टी बसेको छ कि बाहिर यसो बोर्ड लाउँदैछ, मिटिङ भन्यो टाल्यो। त्यो हालत छ र 2031सम्म चाहिँ सिक्किमको बजेट कटौती गर्यो भारत सरकारले, बजेट काटिदियो। अब बजेट त एकपट्टि काट्यो काट्यो, अर्को कुरा चाहिँ के हुन्छ भने चाहिँ सरकार कसरी चल्ने भन्दाखेरि चाहिँ एउटा त भारत सरकारले यसरी बजेट दिन्छ, छुट्याउँछ 5 वर्षमा कुन कुन राज्यले कति कति पाउने। अब यो त जति चिच्याउँदा जति कराउँदा बढ्नेवाला छैन। ए तल मेरोपट्टि भाइ तपाईँ भनेर खुट्टै पर्दा पनि हुँदैन, केही हुनेवाला छैन, अब हुनेवाला छैन। अब बजेट घट्यो। अर्कोपट्टि चाहिँ के भयो भन्दाखेरि चाहिँ सिक्किममा कि सिक्किम सरकारले आफै ट्याक्स उठाउनु पर्छ। सिक्किम सरकारको आफ्नो जीएसटी हुन्छ, यो ट्याक्स कलेक्सन्सहरू हुन्छ, त्यो चाहिँ अहिले चाहिँ सर्लक्कै सिक्किममा घट्यो। 2000 अप्रेलदेखि घट्यो, अप्रेल 2026बाट घटेको छ। अप्रेल 2025मा यही महिना अस्ति अप्रेल महिनामा चाहिँ 470 करोड जीएसटी उठेको थियो, ट्याक्स उठेको थियो। तर यो 2026को चाहिँ के भयो भन्दाखेरि 179 करोड मात्रै उठ्यो ट्याक्स। मे महिनामा 224 करोड पोहोर साल उठेको थियो, यो साल 200 करोड मात्रै पैसा उठ्यो। अनि जुन महिनामा अस्ति बितेको जुन महिनामा पोहोर साल चाहिँ जुनमा 364 करोड उठेको थियो भने यो साल 170 करोड मात्रै उठ्यो ट्याक्स। किन यो घट्यो? सरकार त्यति बेला धनी हुन्छ जब आम जनताकोमा पैसा हुन्छ, आम जनता गएर बजारमा जान्छ, बजारमा गएर सामान किन्छ, अनि त्यो जनता सरकारको पनि ट्याक्सको रूपमा जनतामा सरकारमा पुग्छ। तर सिक्किममा के भयो, यो आएको बजेटहरू पैसाहरू जति छ धनी धनीको मात्रै पैसा गयो। अनि धनीकोमा पैसा जाँदाखेरि के भयो कि धनीकोमा पैसा गएपछि उहाँहरू चाहिँ सपिङको लागि सिक्किममा होइन, तर उहाँहरू त कि दिल्ली कि बम्बे कि तपाईँको सिङ्गापुर, स्विजरल्यान्ड, यता थाइल्यान्ड, मलेसियातिर जानु थाल्यो। आज सिक्किमको मान्छे धेरै देख्छौँ भने कहाँ जाँदा एकदम थाइल्यान्ड टुर, हो मलेसिया टुर, भियतनाम टुर धेरै देख्छ सिक्किमको मान्छेहरू। तर अघि यहाँ कुरा आयो त आजबीर राईज्यूले भन्नुभयो एसकेएम पार्टीको घरमा जाँदाखेरि भात गर्दाखेरि आमाले भोलिको लागि राख्नु छोरी, भोलिको लागि चामल छैन भनेर भन्यो भनेर भन्नुहोस्। आज हालत त्यो छ। के भयो भनेदेखि लिमिटेड मान्छेकोमा पैसा गयो, उनले बाहिरतिर खर्च गर्नु थाल्यो, आम जनताकोमा पैसा छैन, ग्रामीण अर्थव्यवस्था बर्बाद भयो र त्यसको नतिजा सरकारमा पैसा कलेक्सन कम्ती हुन थाल्यो। अब सरकार आपत पर्यो। अहिले सरकार चाहिँ भन्नुहुन्छ भने नि कस्तो अवस्था छ भने तपाईँको चाहिँ भन्छ नि, तपाईँको हाम्रो उखान छ नि, पछि हेर्नु बाउको बिहा देख्लास् भनेर छोरालाई भन्छ। अब छोराले त बाउको बिहा कहाँबाट देख्यो? तर अहिलेको सरकारले बाउको भन्दा बराजुको बिहा देख्दैछ। अहिले बराजुको बिहा देखिसक्यो, बजेट राख्नु सकेको छैन, अब कहाँबाट हिसाब मिलाउने, के गर्ने, भ्रष्टाचार कम्ती गरेको छैन, यस्तो अवस्थामा छ र सिक्किम चाहिँ यसरी बर्बाद हुँदैछ। र यसको परिणाम चाहिँ के भयो भने सिक्किममा केही मान्छेको यति ज्यादा पैसा जाँदैछ। 2025 सालमा सिक्किमे जनताले सिक्किमको ब्याङ्कहरूमा पैसा कति थन्काएको छ भने 16,290 करोड ब्याङ्कमा पैसा राख्यो। 16,290 करोड। हाम्रो बजेट 16,000 करोडको छ, त्यति नै पैसा मान्छेले ब्याङ्कमा पैसा राखेको छ, तर कसैकोमा चाहिँ चामल किन्ने पैसा छैन। भनेपछि यसबाट हामीले के बुझ्नुपर्छ भने सिक्किममा आर्थिक असमानता, इन्कम इनइक्वालिटी एकदम हाई भयो। अघि यहाँनिर कसैकोमा हुनेकोमा यति ज्यादा भयो, नहुनेकोमा छँदै नै छैन, नहुनेकोमा छँदै छैन। अनि जब यो इन्कम ग्याप ज्यादा हुन्छ नि, त्यति बेला चाहिँ त्यो समाजमा अघि त्यो समाज चाहिँ बर्बादीतिर जान्छ, समाज बर्बाद हुन्छ, कुसङ्गतितिर लाग्छ, नराम्रो यसको असर पर्दै जान्छ। अनि यसको असर कहाँ हुँदैछ भन्दाखेरि चाहिँ अहिले चाहिँ केही मान्छेकोमा फोकटे पैसा, सहज तरिकाको पैसा ज्यादा भएको कारणले गर्दाखेरि कस्ट अफ लिभिङ भन्छ, जिउनुको लागि बाँच्नुको लागि चाहिँ देशमा सिक्किम सबभन्दा महँगो गाउँ ठाउँ हो, सबभन्दा महँगो। र सिक्किममा अब यो त भारत सरकारले गरेको सर्वेको रिपोर्ट हो, हामीले भनेको कुरा होइन। सिटिजन एक्सन पार्टीले कहिले मनगन्ते कुरा, बदनाम गर्नु भन्ने कुरा गर्दैनौँ, तर यहाँ भनेको छ कि भारत सरकारको सर्वेको रिपोर्ट आएको छ। त्यो सर्वेले के भन्छ भन्दाखेरि चाहिँ गाउँ बस्तीमा बस्ने एभरेज हरदम एउटा व्यक्तिले चाहिँ सिक्किमको जुन चाहिँ महँगाई छ, सिक्किमको जुन चाहिँ हाम्रो जिउने ढाँचा छ, अहिले हाम्रो कस्तो छ, आजकल हाम्रो हरेक कुरोको स्ट्यान्डर्ड बढ्यो नि त, मरौ परौमा पनि स्ट्यान्डर्ड बढ्यो है, बिहादेखि लिएर अहिले त बर्थडेको स्ट्यान्डर्ड बढेर कार्यक्रममा सबतिर जानुपर्ने, सहभागी बन्नुपर्ने, चाडबाड हाम्रो ज्यादा छ। त्यसले गर्दाखेरि चाहिँ सिक्किमको गाउँ बस्तीमा बस्दाखेरि चाहिँ एउटा व्यक्तिमाथि खर्च चाहिँ 9,377 रुपियाँ लाग्छ। त्यो खर्च हुन्छै हुन्छ उसको 9,377। अनि सहर बजारमा बस्ने, अर्बन एरियामा बस्ने चाहिँ 13,927 रुपियाँ छ। यो चाहिँ हरदम एभरेज भन्छ, तर यसको अलिकति तलमाथि हुन्छ गाउँमा, कसैले बेसी खर्च गर्छ, कसैले कम्ती गर्छ। त्यसो गर्दाखेरि चाहिँ 9,000 चाहिँ हरदम एउटा एभरेजमा गाउँ बस्तीको मान्छेमा जस्तो 4जनाको परिवार छ भने 9 4 36, 36,000 रुपियाँ चाहिँ त्यो परिवारको कमाइ 4जनाको सदस्य छ भने कुनै हालतमा अनिवार्य रूपमा सिक्किमको त्यो मान्छेको इन्कम हुनुपर्छ। बजारमा 4जनाको परिवार छ भने करिबन करिबन 40 देखि लिएर 45,000 उसको इन्कम हुनैपर्छ। त्योभन्दा इन्कम कम्ती छ भने त्यो परिवार चाहिँ ऋणमा डुब्दैछ। त्यो परिवारलाई चाहिँ मेन्टल स्ट्रेस छ, एन्जाइटी छ, डिप्रेसनमा त्यो परिवार जान सक्छ भन्ने चाहिँ स्पष्ट यो डेटाको, यो सर्वेको परिणाम हो। तर आज कसरी 9,000मा मान्छेले नोकरी गर्दैछ, कसरी 9,000मा घर चलाउनु, सहर बजारमा बस्नेले 10,000मा घर कसरी चलाउँछ? त्यसको मतलब सिक्किमको प्रत्येक परिवार चाहिँ आज दिमागी रूपमा मेन्टल स्ट्रेस छ, एन्जाइटी छ, बिमारी छ, रोग छ, बाहिर देखिँदैन, भन्नु सक्दैन, बाँकीको कुरा भन्नु सक्दैन। यताबाट बाँकी लिएको छ, महिना दिनमा तिर्छु भनेको छ, आउने बाटो हुँदैन, अनि बाँकीवालाले देख्छ भनेर लुकी लुकी हिँड्नुपर्छ, भाग्नुपर्छ। अनि पल पल ऊ चाहिँ बाँकी माग्नु आउँछ भनेर डरले लुक्दै हिँड्नुपर्छ भने मेन्टल हेल्थ उसको कस्तो हुन्छ, उसको सोच, दिमागी सोच कस्तो हुन्छ? बा फेसबुकमा लेखिदिन्छ कि मेरो फल्नाले बाँकी खाएर पत्या पर्खाएर भनेर। त्यस कारणले गर्दा सिक्किममा सुसाइड आज किन ज्यादा भएको? के हेल्पलाइन नम्बर राखेर चाहिँ सुसाइड गर्ने फिलिङ आउने यहाँ फोन गर भनेर रोकिन्छ? आज ड्रग्स किन खाँदैछ? ड्रग्स खानेर जेलमा लगाएर मात्रै हुन्छ? हुन्छ। हाम्रो कर्म सरले हिजो भाषणमा भन्नुहुँदै यस्तो मिठो कुरा गर्यो उहाँले, गान्तोक डिस्ट्रिक्टको हाम्रो मिटिङ थियो हिजो, उहाँले भन्नुभयो मुख्यमन्त्रीको परिवारले 9,000को मोजा मात्रै लाउने, अनि यता युवाहरूलाई चाहिँ 9,000को चाहिँ पिएचडी गरेकोले, मास्टर गरेकोलाई 9,000मा नोकरी गराउने, यस्तो हुन्छ सरकार भनेर उहाँले भन्दै। मैले चाहिँ मेरो जीवनमा 9,000को मोजा हुन्छ भनेर कहिल्यै नसुने, उहाँले भाषणमा भने। मैले गुगल गरेँ, हो के त हो यो त कर्म सरले त बा त्यसै भन्नुभयो कि भनेर गुगलमा गरेको त अपमा 20,000सम्मको मोजा हुँदो रहेछ। छक्कै परेँ म त। हामीले त मोजा त 20 रुपियाँ, 30 रुपियाँ, 40, 50 नै सुनेको नि त, ज्यादा ज्यादा 100। 9,000को मोजा लाउँछ अरे मुख्यमन्त्रीको परिवारको सदस्य। अब उहाँ अनि हो रहेछ, पाउँदो रहेछ नि त, इन्डियामा पाउँदो रहेछ 20,000सम्मको मोजा त। अनि चाहिँ यसरी चाहिँ आज सिक्किमको मान्छे चाहिँ हेर्नुहोस्, आज नीति ठिक नभए कारणले गर्दाखेरि आज हाम्रो मेन्टल स्ट्रेसमा छ, एन्जाइटीमा छ। आज हाम्रो युवाहरू, अनि हाम्रो बर्थ रेट घटेर जाँदैछ, नानीहरू जन्माउनु आँट गर्नु सकिरहेको छैन। किन भन्दाखेरि यो जम्मै यो गलत व्यवस्था कारणले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि आज सरकार यसरी बर्बाद हुँदैछ।
अनि सरकारले अब के उपाय लगाउने? पैसा घट्यो है, बजेट घट्यो भनेपछि सरकारले अहिले के गर्न थाल्यो कि जनतालाई चाहिँ सबै कुरोमा ट्याक्स बढायो, सबै कुरोमा ट्याक्स बढाएको छ। अहिले यतिसम्म गरेको छ कि सीओआई सर्टिफिकेट अफ आइडेन्टिफिकेसन निकाल्नु पनि 1000 रुपियाँ तिर्ने, 1000 र 5000 रुपियाँ तिर्ने नोटिफिकेसन निकाल्यो। हरेक कुराको तपाईँको त इन्कम सर्टिफिकेट निकाल्दा पनि पैसै लिने है, हरेक कुरोमा चाहिँ तपाईँको नोटिफिकेसन निकालेर अहिले वृद्धि गरेको छ जनताबाट लिने होइन। शक्तिशाली ताकतवर सरकार आफै छु भन्छ भने त अनि यस्तो नातिवटा सर्टिफिकेटहरू त फ्रीमा बाँडेर हेर्नु त, फ्रीमा दिनु सक्दैन सरकारले। एउटा 100 रुपियाँको सर्टिफिकेट पनि फ्रीमा दिनु सकेको छैन। सरकारको हालत त्यो भएको छ। आज तपाईँको यो कागज किन्नुको निम्ति पैसा लाग्छ, त्यो पैसा पनि जनताबाट उठाउँदैछ सरकारले। भनेपछि सरकारले चाहिँ अहिले जम्मै जम्मै जनताबाट यसरी उठाउने, जनताबाट यसरी पैसा उठाउने कार्यक्रमहरू गर्दैछ, कार्य गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी यो कुरोको विरोध गर्छौँ। सरकारले वेज एन्ड मिन्स खोज्नु पर्यो, आफ्नो उपाय निकाल्नु पर्यो, जनतालाई राहत दिनु पर्यो। तर यसरी आज धेरै गरिबहरू 500 रुपियाँ पैसा कहाँबाट निकाल्छ उहाँहरू? आय स्रोत छैन, इन्कम छैन। त्यस कारणले गर्दाखेरि यसमा विशेष गरेर हाम्रो कार्यकर्ताले जनतामा यो कुरा लिएर जानुपर्छ भन्ने तपाईँहरूमा आह्वान गर्न चाहन्छु। अर्को कुरा, सिक्किमको मान्छेहरूको धेरै लाइसेन्सहरू रिन्यू भएको छैन, सिक्किमको मान्छेहरूको लाइसेन्स रिन्यू गरिदिएको छैन। तर आज सरकारलाई ब्ल्याक मनी दिने, गलत तरिकाले पैसा दिनेहरूलाई चाहिँ तपाईँको यसरी लटरीको कम्पनीहरूलाई लटरीको लाइसेन्स सजिलोसँग उहाँले केही चाहिँदैन, एउटा लेप्टा कागज भए भइहाल्छ। लटरी बेच्नको लागि चाहिँ एकदम खुल्ला छुट छ सिक्किममा। कोही पनि आएर बाहिरको मान्छेले लटरी बेच्न पाउँछ, किनभने लटरीवालाबाट चाहिँ सरकारले पैसा पाउँछ। तर सिक्किमको लोकल हाम्रो यहाँको हाम्रो मान्छेहरू जो व्यापार गर्छ, बिजनेस गर्छ, उनीहरूलाई चाहिँ लाइसेन्स फी यति साह्रो ज्यादा वृद्धि गरेको छ, लाइसेन्स फी तिर्नु सकेको छैन। हिजो मात्र मेरो एकजना युवासँग बातचित हुँदै उहाँले भन्दै थियो पहिला बिजनेस राम्रो गर्दै, अहिले बिजनेस छैन, के भयो भनेदेखि लाइसेन्स फी यति ज्यादा बढायो, हामीले त गर्नै सकेनौँ भन्ने, हामीले त लाइसेन्स रिन्यू नै गर्नु सकेन भन्ने कुराहरू गर्दैछ। यस कारणले गर्दाखेरि यसरी सिक्किमलाई बर्बाद गर्ने काम गरेको छ। अर्को बिजुलीको बिलहरू, बिजुलीको बिलमा यति ज्यादा वृद्धि भएको छ। आज धेरैजना सिक्किमको परिवारहरू अन्धकारमा बसिरहेको छ, धेरैजना परिवारहरूले उज्यालोमा बस्नु पाएको छैन। अनि त्यस्तो अवस्थामा आज सरकारले पुर्याएको छ, जबकि हाम्रोमा सबभन्दा ज्यादा बिजुलीको उत्पादन हुन्छ, पावर या जेनेरेसन हुन्छ, तर पावर यत्रो जेनेरेट हुँदाखेरि पनि सरकारले सित्तैमा बिजुली दिन सकिरहेको छैन। तर अन्य राज्यहरूमा अन्य राज्य सरकारले फ्रीमा बिजुली दिएर यसरी काम गरिरहेको छ। अनि यसरी चाहिँ आज जनतालाई लुट्ने काम, जनतालाई शोषण गर्ने काम हुँदैछ। तर जनतालाई सरकारले राहत दिनुपर्छ, जनताको आय स्रोतको वृद्धि गरिदिनुपर्छ, राज्यको अर्थव्यवस्थालाई मजबुत बनाएर सबैजनालाई नै यहाँ रोजगार दिनुपर्छ। तर त्यस्तो इकोनोमी सिक्किमले 50 वर्षमा निर्माण गर्न सकिरहेको छैन। यो चाहिँ सिक्किमको लागि दुर्भाग्यको कुरा हो। यो सिक्किमको लागि यो अति नै शोचनीय विषय हो, किनभने हामी स्पेसल स्ट्याटस पाएको राज्य हो। हामीले देशमा सबभन्दा ज्यादा बजेटरी प्रोभिजन्स हामीलाई भारत सरकारले अहिलेसम्म सपोर्ट गरेको हो। तर अहिले भारत सरकारले किन कटौती गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रै जुन चाहिँ अदूरदर्शी कामले, हाम्रो दूरदर्शिता नेताहरूको नभएको कारणले गर्दाखेरि जुन चाहिँ आएको बजेटहरूलाई मिसयुज भयो, खास काममा यो प्रयोग भएन, तर डेटामा फाइलमा चाहिँ बनिएर देख्यो सिक्किम एकदम राम्रो भएर। त्यस कारणले गर्दाखेरि यो सिक्किमलाई यसरी नोक्सानी भएको छ। नोक्सानीबाट जोगाउनु बचाउनुको निम्ति आज सिटिजन एक्सन पार्टी सिक्किममा आएको। आज सिक्किमको लोकल कन्ट्र्याक्टर हराएर जाँदैछ। आज कसैले पनि टेन्डर गर्नु सक्दैन, टेन्डर बिड गर्नु सक्दैन। किन भन्दाखेरि चाहिँ टेन्डर फर्मको दाम सरकारले यति ज्यादा वृद्धि गरिदियो कि यहाँनिर आम मान्छेले कसैले पनि टेन्डर हाल्नु नसकोस् भनेर गरेको छ। सिक्किममा टेन्डर फर्मको दाम 50 करोड भन्दाखेरि माथिको टेन्डर भयो भने 20 लाख रुपियाँ त टेन्डर फर्मको मात्रै दाम तिर्नुपर्छ। 20 लाख रुपियाँ काम पाएन भने त त्यो नन रिफन्डेबल हो। र यसरी चाहिँ कुनै पनि राज्यले यो खालको टेन्डर फर्मको वृद्धि, कस्ट अफ टेन्डर फर्मको वृद्धि गरेको छैन। तर सिक्किममा यहाँनिर कम्पिटेटिभ बिल्डिङ हुनु दिएको छैन, कन्ट्र्याक्टर सही तरिकाले काम भएको छैन। त्यस कारणले गर्दाखेरि यसरी पनि सिक्किमको लोकल कन्ट्र्याक्टरहरूलाई बर्बाद गर्ने, लोकल कन्ट्र्याक्टरहरूलाई सिक्किममा सरदारै हुनु नदिने यो काम भइरहेको छ। 20 करोडदेखि 50 करोडसम्मको कामको यहाँनिर सिक्किममा चाहिँ अहिले 5 लाख रुपियाँ टेन्डर फर्मको दाम पर्छ, 5 लाख। र यसरी जम्मै जम्मै वृद्धि गरिदिएको कारणले गर्दाखेरि सिक्किमे जनता ठुलो मार्गमा छ, ठुलो असरमा छ। त्यस कारणले गर्दाखेरि मैले अघि भनेको छु सुरुमा, डेमोक्रेसी प्रजातन्त्र बचाउने काम, लोकतन्त्र बचाउने काम विपक्ष पार्टीको। सरकारबाट जहिले पनि यस्तै कुराहरू हुन्छ, सरकारले आफै आफूलाई सही देखाउने चेष्टाहरू प्रयासहरू जहिले गर्छ, आम जनतालाई अगाडि ल्याएर ढाल बनाउने चेष्टाहरू कोसिसहरू हुन्छ, तर हामी जन सधैँभरि लड्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अर्को हाम्रो सिटिजन एक्सन पार्टीको कार्यकर्ताले सबकोमा सन्देश दिएर जानुपर्छ, सरकारले मनमानी तरिकाले कसैलाई नोकरीबाट बर्खास्त गर्न सक्दैन। हाइकोर्टले जतिजनालाई बर्खास्त गरेको छ उनीहरूलाई ससम्मानको साथमा फेरि नोकरीमा बहाली गर्नु सरकारलाई निर्देशन दिएको छ। अनि नोकरी भयो तपाईँको सरकारको पोलिसी अन्तर्गत जब पायो भने चाहिँ तपाईँको विपक्ष पार्टीमा सघाउँदाखेरि नोकरी गइहाल्छ भनेर डराउनु पर्दैन। अब हाइकोर्टले पुरा पुरा प्रोटेक्सन सुरक्षा दिएको छ, यो तपाईँलाई म जानकारी गराउन चाहन्छु। अनि सरकारले लिएको निर्णयहरू फैसलाहरू संविधान अन्तर्गत हुनुपर्छ, संविधानको दायराभित्र हुनुपर्छ। तर संविधानको दायराभित्र गरेर बाहिरबाट मैले जे गर्दा पनि हुन्छ भन्यो भने त्यो चाहिँ कोर्टमा सुनवाई हुन्छ भन्ने प्रमाण अस्ति अडिबनको रुल जुन चाहिँ सरकारले जबरजस्ती थोप्यो जनतालाई, जनताको हिँड्नेमा, जनताको चाहिँ मुभमेन्टमा जुन चाहिँ सरकारले जनता एक जग्गाबाट अर्को जग्गा जानु पाउँछ, आफूले किनेको गाडीमा हिँड्नु पाउँछ, तर अचाहिँदो रेस्ट्रिक्सन्स है, जुन चाहिँ कुरो चाहिँ वैज्ञानिक रेस्ट्रिक्सन थिएन, अवैज्ञानिक तरिकाले चाहिँ रोक्ने प्रयास भयो। त्यो हाइकोर्टमा जाने बित्तिकै पिएल गर्ने बित्तिकै सरकारले वापस गर्नु कर पर्यो। हाइकोर्टमा केस सकेको छैन, अझै पनि केस चल्दैछ। अनि सरकार त्यहाँनिर बडो अप्ठ्यारो अवस्थामा सरकार पुग्यो। अनि सरकारले चाहिँ जे पाए त्यो गर्छु भन्ने कुराहरू चाहिँ चल्दैन मनमानी भन्ने प्रमाण भएको छ। यो कुराहरूमा तपाईँले पुरा जनतामा लिएर जाने तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि सरकारले चलाएको कल्याणकारी वेलफेयर स्किम्सहरू यो प्रत्येक जनताको पाउने हक अधिकार हो। जसको घर छैन, जसको झोपडी छ, झोपडी मुक्त अभियान अन्तर्गत घर पाउनुपर्छ। जसले आमा योजना अन्तर्गत सहयोग पाउनुपर्छ, त्यो पाउने अधिकार छ। र यहाँनिर पनि कहीँ पनि डिस्क्रिमिनेसन पार्टीको आधारमा छुट्याइन्छ भने त्यसको विरुद्धमा लड्नुपर्छ पार्टीले। त्यहाँ कहीँ त्यस्तो हुँदैछ भने हाम्रो नजरमा ल्याउने पार्टीले यसको लागि लड्नेछ भन्ने पनि तपाईँलाई म वचन दिँदै अनि अन्तमा तपाईँहरू यसरी आइदिनु भयो। यो जिल्लालाई पार्टीको मजबुत बनाउनुपर्छ। यो जिल्ला भनेको चारवटा कन्स्टिट्युन्सीमा तीनवटा कन्स्टिट्युन्सी रिजर्भ कन्स्टिट्युन्सी हो, दुईवटा बिएन, एउटा सेड्युल कास्ट, अनि चारवटा कन्स्टिट्युन्सी रिजर्भ कन्स्टिट्युन्सी। अनि भारतको संविधानले चाहिँ सेड्युल ट्राइब र सेड्युल कास्टको उत्थानको लागि आर्थिक, सामाजिक, शैक्षिक उहाँहरूको उत्थानको निम्ति चाहिँ छुट्टै बजेट छुट्याउँछ, छुट्टै पैसा पठाउँछ। राज्य सरकारले पनि छुट्टै बजेट छुट्याउनुपर्छ उहाँहरूको। अनि यो डिस्ट्रिक्टमा त चारवटा निर्वाचन क्षेत्रमा त तीनवटा निर्वाचन क्षेत्र त रिजर्भ क्षेत्र हो। भनेपछि त अन्य ठाउँ भन्दाखेरि यो तीनवटा क्षेत्र, यो जिल्ला त छिट्टो डेभलप हुनुपर्ने। यो 50 वर्षसम्म यस्तो रह्यो यहाँनिर, तर 50 वर्षसम्म कतिको विकास भयो? 50 वर्षसम्म यो ठाउँमा कि डराएरै बस्नु पर्यो कि अहिले पनि डरमा बोल्नु मन छ, बोल्नु सक्दैन भन्ने कुराहरू टेरोराइज गरेर राख्यो कि साँचो हक र अधिकारमा यहाँ बाँच्ने बनाइयो। यो कुरा चाहिँ यो जिल्लाले, यो जिल्लावासीले आत्मचिन्तन मन्थन गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। किनभने यो जिल्ला भनेको सिक्किमलाई तीनवटा मुख्यमन्त्री दिने जिल्ला हो। यो डिस्ट्रिक्टले सिक्किमलाई तीनवटा मुख्यमन्त्री दिएको छ। नरबहादुर भण्डारीज्यू यही जिल्लाबाट हुनुहुन्थ्यो, बीबी गुरुङज्यू यही डिस्ट्रिक्टबाट हुनुहुन्थ्यो, अहिले वर्तमान मुख्यमन्त्री यही डिस्ट्रिक्टबाट छ। भनेपछि तीन तीनजना मुख्यमन्त्री जन्माउने यो जिल्लावासीको नागरिकहरूको चेतनाको पनि त्यतिकै विकास गर्यो कि यहाँनिर चाहिँ यो जिल्लामा जनतालाई अचेत अवस्थामा राखेर दबाउने काम, जनताको हक अधिकारलाई दबाउने कामहरू भएको छ। यो चाहिँ तपाईँहरू गाउँ गाउँमा गएर चर्चा गर्नुहोला।
चर्चा गर्नुहोला, बातचित गर्नुहोला भन्ने तपाईँले सबलाई आह्वान गर्दै फेरि पनि म अन्तमा सोरेङ जिल्लाका सबै सबै लिडर्स काउन्सिलका सदस्यहरू अनि डिस्ट्रिक्ट प्रेसिडेन्टदेखि लिएर सबै सबै कार्यकर्तालाई बहुत बहुत बधाई दिन चाहन्छु। यो कार्यक्रम तपाईँले आयोजना गरिदिनु भयो अनि शुभकामना दिन चाहन्छु कि अबदेखि यो जिल्लामा अझै पार्टीको कार्यक्रमको तीव्रता बढ्नेछ, पार्टी अझै सुचारू रूपमा अगाडि बढ्नेछ अनि सिक्किमे जनताको आशाको किरण बनेको पार्टी, यो पार्टी अझै मजबुत भएर जानेछ भन्ने म विश्वास राख्दै म यहाँहरूसँग आजको निम्ति बिदा लिन चाहन्छु। जय नागरिक, जय जय नागरिक, धन्यवाद।
धन्यवाद पार्टी अध्यक्ष महोदयज्यूलाई। आफ्नो